दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्। देशभरका सबै समाचारहरू तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला। के भन्न चाहनुहुन्छ र देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया सुन्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्नुले यतिखेर ओली सरकार धर्मराएको छ। साथै रवि लामिछाने जेलभित्र बस्दा छटपटिएका छन् भने रवि लामिछानेलाई जेल पठाउन स्वर्णिम वाग्ले सफल भएको समाचार बाहिरिएको छ। एकाएक रवि लामिछाने र स्वर्णिम वाग्ले बीच अब तिक्तता सुरु भएको छ। स्वर्णिम वाग्लेले पार्टीको नेतृत्व गर्ने गरी पार्टी फुटाउन थालेको समाचार बाहिरिएको छ। यसबारेमा जानकारी। पोखरामा सूर्यदर्शन सहकारी ठगी प्रकरण र रवि लामिछानेका कार्यकर्ताहरूबीच झडप भएको छ। के कति क्षति भयो यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। ओली सरकारको निशानामा अब बालेन्द्र शाहलाई पक्राउ गर्ने गरी ओलीले अब निशाना बनाएका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। काङ्ग्रेस सभापति देउबा र ओलीबीच बालुवाटारमा भेटवार्ता। सरकार धर्मराएपछि ओली र देउबाले गरे यस्तो घोषणा। सरकार के ढल्न थालेको हो त? यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजकै समाचारमा। रवि लामिछानेका समर्थक आज बिहानैबाट प्रदर्शनमा उत्रिँदै के प्रदर्शनले मात्रै होला त न्याय? अदालतले रवि लामिछानेलाई 6 दिनको म्याद दिएर अनुसन्धानको लागि अनुमति दिइसकेपछि पनि रासोपाका नेता कार्यकर्ताहरू रविको अलिअलि भएको साख पनि उत्ताउलो पार्नका लागि रविका कार्यकर्ताहरू सडकमा उत्रिएका छन्। यता भने एकीकृत समाजवादीका नेताहरू एमालेमा फर्किने तयारीमा छन्। उता बालेन्द्र शाहलाई पक्राउ गर्ने ओली सरकारको तयारी छ भने पूर्व राजा ज्ञानेन्द्र शाह पनि राजनीतिमा सक्रिय हुँदै आइरहेका छन्। अब राजा फर्किने सम्भावना कति? दुर्गा प्रसाईले पनि गरे रवि लामिछानेको प्रशंसा र उनलाई भेट्न जाँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले केपी शर्मा ओली नेतृत्वको गठबन्धन सरकार 100 दिन नपुग्दै अलोकप्रिय बनेको विश्लेषण गरेका छन्। उनले 2074मा शक्तिशाली प्रधानमन्त्री भएका ओली अहिले निकै कमजोर भएको विश्लेषण गरेका हुन्। 2074मा केपी शर्मा ओली नेतृत्वको झन्डै 2/3 सरकार नेपालको इतिहासमै शक्तिशाली सरकार हो। अहिलेको सरकार काङ्ग्रेसको बैशाखी टेकेर उभिएको हो। यो बीचमा ओलीजीले कसको साथ लिने वा नलिने विषयमा मापदण्ड पनि बनाउन सक्नु भएन। जोसँग मिल्दा बालुवाटार पुगिन्छ त्यही नै मापदण्ड बनाउनु भयो, त्यसले बिग्रिएको छ। अरूले त्यही मापदण्ड अपनाउँदा ओलीले कडा आलोचना गरे, तर ओलीले आफ्नो हकमा भने त्यही अपनाएर आनन्द मान्ने गरेको खनालको टिप्पणी छ। यही दोहोरो चरित्रका कारण ओलीको अलोकप्रियता ह्वात्तै घटेको उनको भनाइ छ। ओली कमजोर हुँदै जानुको कारण प्रष्ट पार्दै खनालले भने, पहिलो कुरा उहाँ कुन लक्ष्यमा हिँडेको हो त्यो कहीँ पनि भेटिँदैन। उहाँले अगाडि बढ्दै गर्दा कस्तो कार्यदिशा नीति लिएर अगाडि बढ्नुपर्ने हो त्यो निर्कुल पनि गर्न सक्नु भएन। 2062-63को आन्दोलन र संविधान निर्माणपछि कस्तो भिजन लिएर अगाडि बढ्नुपर्ने हो त्यो पनि ओलीले पक्रन सक्नु नसकेको झलनाथ खनालको भनाइ छ। हामीले संविधानको भाग 4 मा राज्यका निर्देशन सिद्धान्त राखेका थियौँ। धेरै दलहरूले यो पढेनन्, पढेर पनि बुझेका छैनन्, बुझेकाले पनि बुझ पचाएका छन्। उनले भने खासमा संविधानले नयाँ भिजन अगाडि सारेको थियो, त्यसलाई कार्यान्वयन गर्न सकेनन्। ओली सरकार गठन भएको यो हप्ता 100 दिन पुरा हुँदैछ, तर ओली सरकारको सकारात्मक भन्दा नकारात्मक काम धेरै भएकाले यो पटक लोकप्रियतामा 90 डिग्रीबाट 20 डिग्री भन्दा तल झरेको झलनाथ खनालको भनाइ छ। 90 डिग्रीबाट लोकप्रियता घटेर 20 डिग्री भन्दा तल झरेको छ। अहिलेकै नीतिमा ओलीजी अगाडि बढ्नुभयो भने आगामी दिनमा राजनीतिक सर्वोच्च कायम राख्न ओलीलाई मुस्किल पर्नेछ। कोर्स करेक्सन गरेर नयाँ ढङ्गले अगाडि बढ्नुभयो भने परिस्थिति बदलिन सक्छ। अहिलेको परिस्थितिमा केपी ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने हो भने एमालेकै लागि आत्मघाती हुने झलनाथ खनालको विश्लेषण रहेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार ढाल्ने प्रयास भइरहेको बताएका छन्। सरकार ढल्ने अनुमान र हल्लाका बीच आइतबार साँझ पार्टी कार्यालय ललितपुरको च्यासलमा बसेको सचिवालय बैठकमा केपी शर्मा ओलीले त्यसबारे केही बेर ब्रिफिङ गरेका थिए। उनले राष्ट्रिय राजनीति पेचिलो बन्दै गएको स्वीकार गरेका छन्। एक पदाधिकारीले नेपाल खबरलाई बताए अनुसार ओलीले परिस्थिति निकै प्रतिकूल हुँदै गएकोले नेताहरूलाई सचेत गराएको बताएका छन्।
परिस्थिति प्रतिकूल हुँदै गएको छ। सबैतिरबाट आक्रमण तीव्र पारेका छन्। बैठकमा ओलीको ब्रिफिङ उद्धृत गर्दै ती पदाधिकारी नेताले भने, राष्ट्रिय राजनीति अप्ठ्यारोमा परेको छ। विभिन्न शक्ति केन्द्रहरू लागि परेका छन्। समग्रमा राष्ट्रिय राजनीतिको पछिल्लो अवस्थाबारे सचिवालय सदस्यलाई अध्यक्षले जानकारी गराएका थिए। तर सत्ताको प्रमुख घटक नेपाली कांग्रेससँगको सम्बन्ध सुमधुर रहेको प्रधानमन्त्री ओलीले प्रश्न पारेको ती नेताले बताएका छन्। नेपाली कांग्रेससँगको सम्बन्ध अहिले तलमाथि छैन, तर सत्ताका विरुद्ध एकथरी लागिरहेका छन्। यो गम्भीर विषय हो, यसमा सजग हुनैपर्छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा शुक्रबार गिरफ्तार भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा उनका नेता कार्यकर्ताले आन्दोलन चर्काउन लागेका छन्। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेले ओली सरकार नढलेसम्म सडकमा उत्रन देशैभरका कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। सरकारलाई चारैतिरबाट घेराबन्दी गरेर असफल पार्न खोजिएको ओलीको भनाइ छ। स्थिति गम्भीर छ। पार्टीभित्रको आन्तरिक पंक्ति पनि अराजक हुँदै गयो। ओलीले बैठकमा राखेको भनाई उद्धृत गर्दै ती नेताले जस्ताको त्यस्तै भने। अर्का सचिवालय सदस्यले पनि देशको पछिल्लो अवस्था चिन्ताजनक अवस्थातिर लग्ने कोसिस भइरहेकोमा ओलीले जानकारी गराएका छन् र आफ्ना नेता कार्यकर्तालाई सजग रहन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप अनुसन्धानका लागि 6 दिन हिरासतमा राख्न जिल्ला अदालत कास्कीले अनुमति दिएको छ। शुक्रबार काठमाडौँमा पक्राउ परेका पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई आइतबार अदालतमा उपस्थित गराइएको थियो। म्याद थप गर्नु अघि अदालतका 1 नम्बर न्यायाधीश नवराज दाहालको इजलासमा पक्ष विपक्षमा बहस भयो। सरकारी वकिल कार्यालय कास्कीका सहायक जिल्ला न्यायाधीश वक्ता शान्तिदेवी शर्माका अनुसार रवि लामिछानेलाई सहकारी ठगी तथा सङ्गठित अपराधको मुद्दामा अनुसन्धान थालिएको छ। यही मुद्दामा गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशी हिरासतमा छन्। छविसँगै म्याद मिलान हुने गरी रविलाई पनि पक्राउ गरेको दिन समेत कायम हुने गरी 6 दिनको म्याद थप भएको हो। रविलाई अदालतमा उपस्थित गराउनु अघि पोखराको शहीद चोक, राष्ट्र ब्याङ्क चोक लगायतका ठाउँ ठाउँमा तनावग्रस्त बनेको छ। रासोपाको आन्दोलन सहकारी पीडितको प्रदर्शन समेत नहुँदा अशान्ति हुन सक्ने आकलन गर्दै प्रशासनले निषेधित क्षेत्र नै घोषणा गरेको छ। तर रासोपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गरेका छन्। रासोपाको प्रदर्शन छल्दै अदालत हाजिर गराइएका रविमा निकै छटपटी देखिन्थ्यो। प्रहरीको गाडीमा झर्ने बित्तिकै अदालतको ढोकैनिर उभिएर सञ्चारकर्मीलाई प्रतिक्रिया दिएका रविले आक्रोश मात्रै पोखेनन्, यो अन्तिम लडाईँ भएको समेत चेतावनी दिए। सरकारले षड्यन्त्रपूर्वक आफूलाई थुनेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार हुँदासम्म देश अगाडि बढ्न नसक्ने निष्कर्ष सुनाए अनि सरकार ढाल्ने गरी देशभर सडकमा उत्रन कार्यकर्तालाई आह्वान समेत गरे। अदालतमा रविलाई झण्डै 1.5 घण्टा श्रेष्ठदारको कोठामा राखिएको थियो। दिउँसो 3 बजे मात्र न्यायाधीश दाहालको इजलासमा म्याद थप गर्ने वा नगर्ने विषयमा बहस सुरु भयो। सरकारी वकिलको कार्यालयका तर्फबाट 3 जनाले अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने तर्क प्रस्तुत गरे भने रवि पक्षका 2 वरिष्ठ अधिवक्ताले हिरासतमा नराखी अनुसन्धान गर्न माग गरेका थिए। सरकारी वकिल कार्यालयका तर्फबाट जिल्ला न्यायाधीश वक्ता कमला काफले, सहायक न्यायाधीश वक्ता विपिन राज तिवारी र शान्तिदेवी शर्माले रविले सूर्यदर्शन सहकारीको रकम प्रत्यक्ष रूपमा अपचलन नगरे पनि सहकारीबाट सङ्गठित रूपमै गोर्खा मिडियामा पैसा गएको बताए। सम्बन्धित नै नरहेको गोर्खा मिडियामा सूर्यदर्शनबाट पैसा जानु र जीवी राईसँगै संयुक्त खाता समेत खोलेर कारोबार गरेकाले रविमाथि थप अनुसन्धान हुनुपर्ने सरकारी वकिलको तर्क थियो। कास्कीमा सहकारी पीडितले किटानी जाहेरी दिएको संसदीय विशेष समितिले कारबाहीका लागि सिफारिस गरेको, सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियामा रकम गएको र संयुक्त रूपमा खाता मार्फत खर्च भएकाले अनुसन्धान हुनुपर्ने जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेको जोड थियो। गोर्खा मिडियाकै पूर्व सञ्चालक जोशीलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको भन्दै उनले रविलाई छाड्नु नियतसङ्गत नहुने तर्क गरिन्। एउटै कसुरमा एकजनालाई हिरासतमा राख्ने अर्कोलाई छोड्ने गर्नु पनि मिलेन सरकारी वकिलको भनाइ छ। जोशी 6 असोजमा पक्राउ परेका थिए। जोशीले सर्वोच्च अदालतमा दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन समेत खारेज भएको र उनले दिएको बयानका आधारमा समेत रविलाई थुनामै राख्नुपर्ने न्यायाधीश वक्ता काफ्लेको जोड छ। जीवी राई समूहले चलाएको सहकारीबाट कुल 8 अर्ब रुपियाँ अपचलन भएको छ। त्यसमध्ये 65 करोड प्रत्यक्ष रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ।
सूर्यदर्शन सहकारीबाट पनि 5,58,09,000 रुपियाँ गोर्खा मिडियामा गएको देखिन्छ। सामान्य जनताले सय सय रुपियाँ गरेर जम्मा गरेको पैसा आज सूर्यदर्शनबाट डुबेको छ, काफ्लेले भनिन्। त्यसैको पीरले पीडितको ज्यानै समेत गएको छ। पैसा कहाँबाट आयो भन्ने आफूलाई थाहा नभएको रविको तर्क तर्फ संकेत गर्दै न्यायाधीश वक्ता काफ्लेको आफूले सञ्चालन गर्दै आइरहेको संस्थामा कहाँबाट पैसा आएको छ भन्ने सामान्य विवेक पनि नपुर्याएको उनको भनाइ छ। रविको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता सुशील पन्तले थप अनुसन्धानका लागि भनेर रविलाई थुन्नुपर्ने कुनै कारणै नरहेको दावी गरे। सहायक न्यायाधीश वक्ता विपिन राज तिवारीले मुद्दामा प्रभाव पार्न सक्ने व्यक्ति समेत भएकाले लामिछानेलाई हिरासतमै राख्नुपर्ने बताएका छन्। न्यायाधीश दाहालले यसअघि आरोपित नबनाएर किन छाडेको, अहिले आएर किन आरोपित बनाएको भनेर प्रश्न सोधेका थिए। सरकारी सहकारी त्यही हो, बचतकर्ता तिनै हुन्, मान्छे यिनै हुन्, यो सिलसिला कहाँसम्म जाने हो? न्यायाधीश दाहालले सोधे, आज पक्राउ गरिएका प्रतिवादीको हकमा हिजो संलग्नता किन देखिएन? न्यायाधीश दाहालले अगाडि सोधे, हिजो प्रतिवादी बनाउनु भएन, आज कुन आधारमा उहाँको संलग्नता देखियो र उहाँलाई प्रतिवादी बनाउनु पर्यो? अनुसन्धान नसकिएको तर अदालतमा पेश गरिहाल्नुपर्ने भएकाले यस अगाडि प्रतिवादी बनाउन नसकिएको काफ्लेको जवाब छ। हाम्रो अनुसन्धान जारी थियो, हाम्रै अनुसन्धानबाट थप प्रतिवादीहरू समातिनु भएको छ। सूर्यदर्शन सहकारीबाटै थप अपचन भएको पाइएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रासोपाका नेता कार्यकर्ताले राजनीतिक व्यवहार र संस्कार नदेखाएको टिप्पणी गरेका छन्। आइतबार बसेको केन्द्रीय सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले रासोपाका नेता कार्यकर्ताले रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि सरकार र आफू विरुद्ध तमासा देखाएको भन्दै त्यस्तो तमासा राजनीतिक संस्कार नहुने बताएका हुन्। संसदको संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको हो। उहाँ दोषी भएन भने भए नभए अदालतले फैसला गर्छ। ओलीको भनाई उद्धृत गर्दै एक सचिवालय सदस्यले भने, यसरी हुलहुज्जत र गाली गरेर राजनीतिक सरकार संस्कार कायम हुँदैन। साथै एमाले विरुद्ध चौतर्फी आक्रमण गर्ने योजना अनुसार नै रासोपाका नेता कार्यकर्ता सडकमा उतारिएको र यसबारे सचेत हुन जरुरी रहेको प्रधानमन्त्री ओलीले बैठकमा बताएका छन्। शुक्रबार पक्राउ परेका रवि लामिछानेले पोखरा लिएसँगै रासोपाका नेता कार्यकर्ताले पोखरा लगायतका स्थानमा प्रदर्शन गर्नुका साथै ओली सरकारको विरोध गरिराखेका छन्। बैठकपछि महासचिव शङ्कर पोखरेलले लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधि सभा आफैमा सर्वोच्च संस्था भएको भन्दै संसदले गठन गरेको संसदीय छानबिन समितिको प्रतिवेदनलाई मान्नै पर्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सचिवालय बैठक लगतै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन्। हिजो आइतबार राति प्रधानमन्त्री निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। एमाले स्रोतका अनुसार सचिवालय बैठकबाट ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनका लागि म्यान्डेट लिएका छन्। सोही अनुसार ओलीले छलफलका लागि देउवालाई बोलाएको स्रोतले बताएको छ। देउवासँग वार्ता गर्नका लागि उनले सचिवालय बैठक समेत छुट्याएका थिए। दल विभाजन गर्नका लागि कति प्रतिशत संसदीय दल र केन्द्रीय सदस्य हुने भन्ने विषयमा ओली र देउवाबीच मुख्यता हुन सकेको छैन। तर एमालेको योजनामा विभिन्न दलहरू विभाजनको प्रयास भइरहेको भन्दै विपक्षी दलले शुक्रबार नै बैठक बसेर विरोध जनाइसकेका छन्। यसमा भने दल विभाजन सम्बन्धी काङ्ग्रेसले पनि सहमति जनाएको छैन, जसले गर्दा ओली सरकार अप्ठ्यारोमा पर्ने भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रविलाई विस्थापित गरे यस नवोदित राजनीतिक शक्तिमा हालीमुहाली गेल गर्ने खेल जारी छ। यस खेलमा माननीय स्वर्णिम वाग्लेको टिम केही हदसम्म सफल समेत भएको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा लिएपछि रासोपा झनै उत्ताउलो रूपमा प्रस्तुत भइराखेको छ। विगतमा अनुसन्धानलाई सघाउने भन्दै आएका रवि चुपचाप थुनामा गए, तर स्वर्णिम वाग्ले र मनिष झाहरूलाई यतिले मात्रै पुगेको छैन। उनीहरू रवि र उनको पार्टीलाई उत्ताउलो रूपमा प्रस्तुत गर्न हर सम्भव प्रयास गरिराखेका छन्। स्वर्णिम वाग्ले र मनिष झाले रासोपालाई सडकमा उतारेका छन्। अदालतका न्यायाधीशमाथि जथाभावी बोलेका छन् र बोल्न लगाएका छन्। अपराधको ढाकछोप गर्न पार्टी पंक्तिलाई प्रयोग गरेको सन्देश दिन हरसम्मत प्रयास गरिराखेका छन्। हिजो रविले संसदीय छानबिनबाट क्लिन चिट पाए भनेर सबैभन्दा चर्को स्वरमा यिनीहरूले नै बोलिरहेका थिए। आज रविलाई पक्राउ गर्नु हुँदैन र उनी कानुनभन्दा माथि छन् भन्ने खालको हाँसो लाग्दो तर्क गरेर रासोपा जस्तो नयाँ र युवा पार्टीलाई दुनियाँको नजरमा मूर्खहरूको झुन्ड साबित गर्न लागि परेका छन्।
विगतमा स्वर्णिम वाग्ले र मनिष झाले रविको अधिक महिमा मण्डन गरेर उचाले जेल पठाएपछि अब उनले बनाएको संगठनको साख ध्वस्त पार्न खोजिराखेका छन्। रासोपालाई गगन थापाले पनि पुर्याउन नसकेको क्षति स्वर्णिम वाग्ले र मनिष झाले पुर्याइराखेका छन्। विगतमा नेपाली कांग्रेसका यी दुईजना गगन थापाकै नेतृत्वका सहयोगी थिए। गगनको राजनीतिमा सबैभन्दा ठूलो चुनौती रवि बनेर आएपछि गगनका यी दुई प्यादा रासोपामा प्रवेश गरेका थिए। रविलाई जसरी हुन्छ राजनीतिक रूपमा अप्ठ्यारो पार्ने गतिविधिमा सक्रिय भएका छन्। उनीहरूकै टिमका शिशिर खनाल संसदीय छानबिन समितिमा गए। खनालले पनि काङ्ग्रेस एमालेका सांसदहरूले जे जे भन्छन् त्यसैमा हस्ताक्षर गरिदिए। अहिले रविलाई सबैभन्दा ठूलो समस्या त्यही संसदीय छानबिन समितिको प्रतिवेदनले पारेको छ। त्यहाँ लेखिएका कुरा होइन भन्ने अवस्था छैन, किनभने उक्त प्रतिवेदनका प्रत्येक अक्षरको स्वामित्व रासोपाले लिइसकेको छ। एकातिर त्यसमा शिशिर खनालको सही छ, अर्कोतिर यो प्रतिवेदन ठिक छ र त्यही सत्य हो भनेर स्वर्णिम वाग्लेहरूको पंक्तिले भनेपछि रवि जेल जानु अवश्य पनि थियो। अब रविको बचाउमा रासोपालाई प्रयोग गर्नु भनेको यस पार्टीलाई विघटन वा विलयमा लैजाने दाउ हो। सम्भवतः आउँदो चुनाव अघि नै स्वर्णिम वाग्लेले यस पार्टीलाई काङ्ग्रेसमा विलय गराउनेछन्। यता नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सबैभन्दा ठूलो बनाउने मनका लड्डु चपाउँदै राजनीतिक दल सम्बन्धी ऐन संशोधनका लागि अध्यादेश ल्याउँदैछन्। उता नेपाली काङ्ग्रेसले रासोपालाई नै आफूमा समाहित गरेर झन ठूलो शक्ति बनाउँदैछ। यदि रासोपा काङ्ग्रेसमा विलय भएन भने विघटनमा जानेछ। यसको नेतृत्व पनि स्वर्णिम वाग्लेले गर्नेछन्। होइन भने अनुसन्धानका लागि नियन्त्रणमा मात्र लिएका रविलाई अदालतले फैसला नै गरिसकेको जसरी कोकोहला मचाउनु पर्ने कुनै कारण छैन। कानुनी प्रक्रियामा कुनै पनि अनुसन्धानमा सहयोग गर्ने र अदालतमै कानुनी रूपमा प्रतिवाद गर्नुपर्ने हुन्छ, तर राजनीतिक प्रतिवादको बाटो रोज्नु भनेको भएको साग पनि माटोमा मिलाउनु हो। स्वर्णिम वाग्ले पछिल्लो समयमा रवि लामिछानेलाई जसरी पनि जेल पठाउने धावनामा रहेको स्रोतले बताएको छ। उनी जेल गइसकेपछि उनको अलिअलि भएको साग पनि ध्वस्त पार्ने गरी उनी लागि परेको राजनीतिक वृत्तमा चर्चा चल्न थालेको छ, जसले गर्दा रवि लामिछाने जेल गए। आज उनी स्वर्णिम वाग्ले तामझामका साथ पोखरा केन्द्रित भएका छन्। रवि लामिछानेको अस्तित्व पोखराबाट निमिट्यान्न पार्ने गरी स्वर्णिम वाग्ले लागि परेका छन्। स्वर्णिम वाग्ले मात्रै होइन, तिनसँग रहेका मनिष झा लगायतका अन्य नेताहरू पनि रविलाई अब माथि उठ्न नदिने संकल्पसहित यिनीहरू रविको पछाडि हात धोएर लागि परेको स्रोतले बताएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। कानुनले सबैलाई बराबरी भने पनि व्यवहारमा भने भिआइपी र सर्वसाधारणहरूलाई धेरै भेदभाव हुने गरेको छ। एउटै अपराधमा हिरासत रहेका बेला सर्वसाधारणलाई हतकडी लगाएर राखिन्छ भने भिआइपीहरू हतकडी विहीन हुन्छन्। आइतबार सहकारी ठगी आरोपमा समातिएका पूर्व गृहमन्त्री लामिछानेलाई बिना हतकडी अदालत लगियो। नेपाली जनताले तिरेको करबाट सरकारी कर्मचारीले तलब खान्छन्। जनताले गरेको मतदानबाट नेता चुनिएर आएका हुन्छन्, तर सरकारी कर्मचारीले जनता र नेतामा गर्ने व्यवहार भने फरक छ भन्ने आजको घटनाबाट पुष्टि भएको छ। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालत कास्कीमा म्याद थपका लागि उपस्थित गराइरहँदा हतकडी लगाइएन। बिना हतकडी लामिछानेलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। प्रहरीले म्याद थपका लागि उनलाई अदालतमा उपस्थित गराएको हो। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका नेपाली काङ्ग्रेसका नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पनि प्रहरीले हतकडी लगाएको थिएन। त्यही ठाउँमा सर्वसाधारण अभियुक्त भएको भए प्रहरीले घोक्रे ठ्याक लगाएर समात्ने बित्तिकै हतकडी लगाउँथ्यो। कानुन त सबैका लागि एउटै नै हो, तर नेता र सर्वसाधारणलाई गर्ने व्यवहार किन छुट्टा छुट्टै? अभियुक्त पक्राउ परेपछि उसलाई मेडिकल जाँच, चेक जाँच र अदालतमा म्याद थप गर्न लैजान अनिवार्य हतकडी लगाउनुपर्छ। उनीहरूलाई बस्नका लागि पनि कोठामा खाट हालेर छुट्टै व्यवस्थापन गरिएको हुन्छ। यसले जनताको करबाट तलब खाएका लुगा लगाएका प्रहरीले जनता र नेतामाथि विभेद गर्न मिल्छ भन्ने प्रश्न उब्जाएको छ। यसअघि पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि प्रहरीले हतकडी लगाएको थियो। भिआइपीहरूलाई हतकडी नलगाइएको भन्दै सामाजिक सञ्जालमा चर्को विरोध समेत भइराखेको छ। जिल्ला सरकारी वकिल को कार्यालय कास्कीका कागजपत्र मिलाएर लामिछानेलाई जिल्ला अदालत लगिएको हो। जिल्ला अदालत कास्कीका सूचना अधिकारी सुरज अधिकारीका अनुसार लामिछानेको म्याद थपका लागि न्यायाधीश नवराज दाहालको इजलासमा पेशी तोकिएको थियो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि सुरुवाती कारबाही सुरु भएको बताएका छन्। आइतबार मन्त्रीपरिषद बैठकका निर्णय सुनाउने क्रममा सञ्चारकर्मीहरूले राखेको प्रश्नको जवाब दिँदै उनले सरकारले समितिले बुझाएको प्रतिवेदन उप सुरुवाती कारबाही सुरु भएको बताएका हुन्। उनले समितिको प्रतिवेदन अनुसार प्रतिवेदनले कारबाही गर भनेका व्यक्तिहरूलाई पक्राउ गरिएको बताए। उनले मन्त्रालय सम्हालेको 100 दिनमा आफूले 100% काम सम्पन्न गरेको बताएका छन्। उनले यो अवधिमा सञ्चार मन्त्रालयलाई दिएका 15वटा जिम्मेवारीमा पूरा काम सम्पन्न गरेको बताएका छन्। उनले राष्ट्रिय समाचार समितिलाई 24 घण्टा नै काम गर्ने व्यवस्था मिलाइरहेको र थप 2वटा मातृभाषा नेपाल र मैथिलीमा समाचार सम्प्रेषण गरेको, नेपाल टेलिभिजनलाई दिएको एउटा मातृभाषामा समाचार प्रसारण गर्ने दायित्वमा नेपाल भाषामा समाचार प्रसारण गरिएको जानकारी गराएका छन्। उनले 24 भाषामा समाचार भइसकेको रेडियो नेपालमा थप एक भाषा थप्नुपर्नेमा सुझाव दिएका छन्। साथै रवि लामिछानेलाई पक्रनु कुनै पनि राजनीतिक प्रतिशोध नभएको भन्दै रवि लामिछानेले कानुनी कारबाही मान्नुपर्ने र कानुनमा टेकेर चल्नुपर्ने उनको भनाइ छ। पोखरामा रवि लामिछानेका समर्थकहरूले प्रदर्शन गर्नुको औचित्य नभएको भन्दै सञ्चार मन्त्री गुरुङले यो उदण्डा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राजनीतिक संस्कार नै नदेखिएको र यही उदण्डा हो भने रवि लामिछानेको छिट्टै पतन हुने समेत उनको भनाइ छ। अझै रवि लामिछानेले पक्राउ पर्नुमा दोषी या निर्दोष भन्ने निर्कुल नहुँदै राजसभाका नेता कार्यकर्ताहरू सडकमा आउनुको उचित नभएको सञ्चार मन्त्री गुरुङको भनाइ छ। प्रतिवेदनकै आधारमा उनलाई पक्राउ गरिएको र दोषी र निर्दोष भन्ने अदालतले फैसला गर्ने हुँदा सरकारप्रति आक्रोश हुनु कुनै पनि जायज कुरा नभएको उनको भनाइ छ। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले निषेधाज्ञा तोडेर विरोध प्रदर्शन गर्न थालेपछि पोखराको सही चोकमा तनावको अवस्था सिर्जना भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा सही चोक र गैरापाटन आसपासका क्षेत्रमा हिजो बिहानदेखि निषेधाज्ञा जारी गरेको थियो। सहकारीको रकम अपचनको आरोपमा पक्राउ परेका राजसभाका सभापति लामिछानेले अदालत उपस्थित गराउने क्रममा कार्यकर्ताले निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न थालेपछि प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहरा हानेको थियो। जिल्ला प्रशासन कार्यालयले शहीद चोकको पूर्वपट्टि बाई चोक, पश्चिमतर्फ फिस्टेल चोक, उत्तरतर्फ मालपोत कार्यालय, दक्षिणतर्फ मुस्ताङ चोक र गैरपाटनको पालिका चोकदेखि नवीन माध्यमिक विद्यालयसम्मको सडक क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा आदि गर्न विरोधका कार्यक्रम गर्न निषेध गरिएको थियो। अर्को आदेश जारी नभएसम्म निषेध जारी रहने प्रमुख जिल्ला अधिकारी भरतमणि पौडेलद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सहकारीको रकम अपचनको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा र विपक्षमा प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको हो।